दर्शकवृन्द, यी हुन् नायिका सुपुष्पा भट्ट। नेपाली चलचित्र क्षेत्रमा रणवीर चलचित्रबाट प्रवेश गरेकी सुपुष्पाले छमाया छपक्कै, चपली हाइट 3 र पिताम्बर नामक चलचित्रमा काम गरिसकेकी छिन्। निकै राम्रो अभिनय गर्ने सुपुष्पा निर्माता रौनक विक्रम कडेलकी श्रीमती समेत हुन्। यिनै रौनक विक्रम कडेलले निर्माण गरेको नयाँ चलचित्र रेशम फिलिलीको ट्रेलर सार्वजनिक भएको छ। महाशिवरात्रिको अवसरमा फागुन 14 गतेदेखि प्रदर्शन हुने फिल्मको ट्रेलरमा डिबी परेपछि अमेरिका जाने तयारी गरिरहेका एक युवाको मोहलाई कमेडी शैलीमा प्रस्तुत गरिएको छ। ट्रेलर रिलिज कार्यक्रममा निर्माता रौनक विक्रम कडेललाई पत्रकारले आफ्नी श्रीमती भएकै कारण सुपुष्पालाई फेरि रेशम फिलिली चलचित्रमा खेलाउनु भएको हो भन्दै प्रश्न गरेका थिए।
किनकि मैले प्रड्युस गरेको हरेक फिल्ममा पनि ऊ छैन, जुनमा फिट हुन्छ, कास्टिङ डिरेक्टरको डिमान्ड अनुसारले हुन्छ भने त ऊ फिट हुने हो, होइन?
मेरो husband is a very good maker. उहाँ इन्भेस्टर होइन क्या, उहाँ प्रड्युसर नै हो क्या, होइन? त्यही भएर त्यो हिसाबले पनि उहाँले कहिले पनि चाहिँ कस्तो भन्दा ल यसलाई लिउँ, यसलाई लिउँ, यो मेरो मान्छे हो, यो हो, त्यस्तो गर्नु हुँदैन। त्यस्तो भए त म दिमाग खराबमा पनि हुन्थेँ।
दिमाग खराब बनाउँदा पनि श्रीमती हिरोनी हुँदा हुँदै किन लिनु भएन, होइन? अब यो फिल्ममा फिट भयो, उसँग काम गर्न पाएँ, फेरि किन तपाईँले लिनुभयो, अरू किन पाउनु भएन, होइन? यो क्वेसन चाहिँ सायद जेन्युन पनि होइन जस्तो लाग्छ कि नत्र भए मेरो हिसाबले हुने भएको भए त म उसलाई हरेक फिल्ममा लिएर म अगाडि नै बढिरहेको हुन्थ्यो होला। त्यसरी ल यो पनि गर्छु त्यो पनि गर्छु भनेर।
तपाईँलाई श्रीमतीको एक्टिङ कस्तो लाग्छ? रेशम फिलिलीलाई मात्रै चित्त बुझ्यो होला तपाईँलाई?
फेरि भन्नुहोस् त, के अरे रेशम फिलीलाई मात्र के भन्नुभयो?
रेशम फिलिलीको लागि मात्रै चित्त बुझ्यो होला तपाईँलाई? दिमाग खराब, दिमाग खराबमा त उहाँले गीत गर्नुभयो त।
होइन, अब गीत चाहिँ गरे हो। यस्तो हो, अब यो चाहिँ मेरो खासमा कल हुँदैन, यो चाहिँ डिरेक्टर कास्टिङ डिरेक्टरको दुईजनाको कल हो, हेर्नुहोस् होइन।
माइकमा
अब यो भन्दैमा चाहिँ तपाईँहरूको त यही नै हो कि अब भनेपछि कि त मैले अब फिल्मै बनाउनु भएन, हेर्नुहोस् होइन। अब मैले अब अस्ति पनि मैले भनेको थिएँ कि म अरू फिल्म बनाउँछु, त्यो बेलामा पनि मलाई दिमाग खराब बनाउँदा पनि श्रीमती हिरोनी हुँदा हुँदै किन लिनु भएन, होइन? अब यो फिल्ममा फिट भयो, उसँग काम गर्न पाएँ, फेरि किन तपाईँले लिनुभयो, अरू किन पाउनु भएन, होइन? यो क्वेसन चाहिँ सायद जेन्युन पनि होइन जस्तो लाग्छ, किनकि मैले प्रड्युस गरेको हरेक फिल्ममा पनि ऊ छैन, जुनमा फिट हुन्छ, कास्टिङ डिरेक्टरको डिमान्ड अनुसारले हुन्छ भने त ऊ फिट हुने हो, होइन? नत्र भए मेरो हिसाबले हुने भएको भए त म उसलाई हरेक फिल्ममा लिएर म अगाडि नै बढिरहेको हुन्थ्यो होला। त्यसरी ल यो पनि गर्छु त्यो पनि गर्छु भनेर
श्रीमतीलाई पारिश्रमिक दिनुभयो कि भएन त?
दिएको छु, दिएको छु, दिएको छु।
दिनुभयो। सो श्रीमती नै हिरोइन भइसके पछाडि आफ्नै फिल्ममा बजेट चाहिँ कतिको बढ्दो रहेछ कि घट्दो रहेछ?
त्यो त यस्तो हो, जति अब एउटा नायिकालाई दिनुपर्ने जति हो त्यो रेट त अभियसली त्यो त लाग्ने नै भयो नि, ऊ श्रीमती होस् जे होस्, तर प्रोफेसनल होइन, पर्सनल लाइफमा ऊ हामी हस्बेन्ड वाइफ हौँ, तर प्रोफेसनल लाइफमा त सिजन एक्टर म प्रड्युसर हो, त्यही नै हो। सो एउटा प्रड्युसरले त एक्ट्रेसलाई त पे त गर्नैपर्छ हेर्नुहोस्,
मेरो एउटा प्रश्न चाहिँ मुभी चाहिँ कम्प्लिट डिफ्रेन्ट छ भन्नुभयो नि त, अनि नेम चाहिँ पहिलाकै नेमलाई चाहिँ किन चुज गर्नुभएको?
किनकि यो तपाईँको सिक्योल हो। र अर्को चिज भनेको चाहिँ हामीलाई पहिलाको स्टोरीबाट चाहिँ हामीलाई पात्रहरू उठाउनु पर्ने थियो, जुन चाहिँ रेशम पात्र आउनुपर्ने थियो, हरिया थियो, आमाको पात्र भयो होइन, दोर्जे डनको पात्र भयो, पात्रहरू त हामीले पहिलाकोबाट नै रेफरेन्स गरेर उठाउनु पर्ने भएको यो सिक्योल पनि हो। तर सिक्योल भन्दैमा चाहिँ डिफ्रेन्ट भन्नाले चाहिँ तपाईँहरूलाई चाहिँ मैले के भन्न खोज्छु भनिरहेको छु भने it's a sequel, किनकि सेम पात्रहरू हुनुहुन्छ, तर वान नहेर्नु भएको अडियन्सहरूले पनि टू हेर्दाखेरि चाहिँ उहाँहरूले प्रशस्त बुझ्नुहुन्छ क्या फिल्म चाहिँ। कति फिल्महरूमा त तपाईँको कन्टिन्युएसन हुन्छ, अनि वान नहेरिकन टू हेर्दाखेरि कहाँ भुलिए जस्तो हुन्छ भने चाहिँ योपालि तपाईँले टू हेर्दाखेरि वान हेर्नु पर्दैन, त्यो पात्रहरूले नै तपाईँले तर हेर्दा राम्रो, तर नहेरिकन पनि फिल्म चाहिँ अर्कै जनरामा चाहिँ मजाले बगि नै रहेको हुन्छ।
तर हेर्दा राम्रो।
हस्, ल। कतिवटा रिजेक्ट गरेर कतिजनालाई फर्काइ पनि रहेको छ होइन? त्यो हिसाबले चाहिँ कतिको रिलेट गर्न सक्छ त्यो स्टोरी वाइज पनि, रियल लाइफसँग कतिको रिलेट गर्न सकिन्छ त्यो चिज चाहिँ?
त्यो त इलिगल इमिग्रेन्ट्सलाई गरे जस्तो लाग्छ होइन। अब त्यही पनि यो एउटा ह्युमन इमोसन्सको स्टोरी हो होइन। भिजा त्यो अरू चिजहरू चाहिँ एउटा एक्सटर्नल फ्याक्टर मात्रै हो। यो बकाइदा एउटा इन्टरनल कन्फ्लिक्टको स्टोरी हो, रेशम र हरियाको फ्रेन्डसिपको स्टोरी हो होइन। र जसरी एउटा हाम्रो देशमा अब सोसाइटीमा जसरी रोमान्टिसाइज गर्छौँ विदेश जानेलाई, स्पेसली डेभलप कन्ट्रिजमा जानेलाई, र जसरी डाउनलुक गर्छौँ गल्फमा जानेलाई उसलाई होइन, त्यो समाजको एउटा उसलाई हामीले उठाएको हो होइन। सो त्यसले ह्युमन इमोसन्स चाहिँ जहिले रिलेभेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
So विनयजीलाई विशेष गरी चाहिँ फिल्ममा अब कलाकारहरू काम गर्न थालिसके पछाडि चाहिँ जुन प्रोजेक्ट भए पनि गरौँ भन्ने हुन्छ या फिर मेकरको नजरमा परि पनि रहनु भएको हुन्छ होइन, तपाईँ चाहिँ किन ग्याप लिनुहुन्छ?
हजुर, यही फेरि रेशम फिलिलीको लागि कुरिरहेको थिएँ।
भनेपछि अबको अर्को मुभी तपाईँको रेशम फिलिली 3 हुन्छ?
हुन सक्ला।
रेशम फिलिली मात्र गर्नुहुन्छ त्यसो भए तपाईँ? अरू मेकरहरूले तपाईँलाई नलिने त्यसो भए?
अब अप्रोच गर्दाखेरि मलाई अभियसली क्यारेक्टर सुट भयो या मैले कनेक्ट गर्न सकेँ भने डेफिनेटली गर्छु होइन। अब मेरो टपमोस्ट प्रायोरिटी चाहिँ रेशम फिलिली नै हुन्छ। अब हुन्जेलसम्म अब पछि सायद अब मेरो छोरालाई पनि क्यारी ओभर गरौँला रेशम फिलिलीमा, होइन। सो त्यो त चाहियो नि त होइन। अब यो मेच्योर हुँदै गएपछि त एक्लै त उसलाई हरिया जुनियर, हरिया जुनियर रेशम आउँला होइन। सो त्यो पनि त एउटा एस्पेक्ट हुनसक्छ। सो त्यही नै हो। Thank you very much.
सुपुष्पाजी, अहिले हेर्दा ठ्याक्क पिताम्बरवाला लुक्स धक्धक्दै दिमागमा आइरहेको छ, धेरैजनालाई होला सायद होइन, व्हाइट कलरको
ए हो, ए वाइट भएर होला। हजुर,
सो तपाईँलाई धेरै धेरै बधाई छ होइन। अहिलेको टाइममा चाहिँ तपाईँकै फिल्मसँग जुधिरहेको अर्को फिल्म भनौँ न होइन, उहाँहरू पनि एकजना मेकर नै हुनुहुन्छ र उहाँको श्रीमती पनि नायिका नै हुनुहुन्छ होइन, त्यो अनुसारले मिलिरहेर फिल्म जुदाएको हो कि के हो भनिदिनु न तपाईँको पर्सपेक्टिभ।
thank you. ए हजुर, अब कस्तो क्वेसन नै कस्तो कस्तो लाग्यो है, त्यस्तो कसरी हुन्छ त्यो भएन, त्यस्तो कुरै भएन, त्यो होइन कुरा पनि। कस्तो भन्दा अब हामीले त फिल्म जब हामी सुटमा गएको थियौँ नि त्यति बेला नै रिलिज डेट चाहिँ हामी यहीँ राख्ने भनेर चाहिँ भइसकेको थियो कि फिक्स, किनकि हामी अरू मुभीसँग जुझ्न आउने त्यस्तो साँच्चैकै नै हाम्रो इन्टेन्सन पनि थिएन। हामीले अगाडि नै रिलिज डेट चाहिँ तोकिसकेको भएर त्यही डेटमा आएको हो कि। अनि अनाउन्समेन्ट चाहिँ हामीले अगाडि नगरेर हामीलाई अलिकति चाहिँ यिनीहरू जुझ्न आयो कि भन्ने पऱ्यो जस्तो लाग्यो मलाई, तर त्यस्तो होइन, हाम्रो अगाडि नै डेट फिक्स भइसकेको थियो।
सो विशेष गरी तपाईँले अब म अडिसन लिएरै आएको भनेर भन्दै आउनु भएको छ होइन, अब श्रीमान नै आफै मेकर भइसके पछाडि त्यो दर्शकहरूलाई पत्याउनलाई गाह्रो हुन्छ जस्तो लागेन तपाईँको यो कुरा?
ए हो, त्यस्तो मैले अस्ति पनि भनेको थिएँ नि, मेरो husband is a very good maker. उहाँ इन्भेस्टर होइन क्या, उहाँ प्रड्युसर नै हो क्या होइन। त्यही भएर त्यो हिसाबले पनि उहाँले कहिले पनि चाहिँ कस्तो भन्दा ल यसलाई लिउँ यसलाई लिउँ, यो मेरो मान्छे हो, यो हो, त्यस्तो गर्नु हुँदैन। त्यस्तो भए त म दिमाग खराबमा पनि हुन्थेँ। हाम्रै प्रोडक्सनबाट बनेको मुभी हो, त्यसमा त झन् म होइन मलाई नै राख भनेर मै हुन्थेँ नि त।
भन्छ नि होइन, यो बिचमा मैले केही एक्सर्साइज भएको पनि कुराहरू सुने क्या, केही डिस्ट्रिब्युटरबाट, केही हलवालाहरूबाट फिल्मको रिलिज सार्देऊ न सार्देऊ न टाइपको रिक्वेस्ट होइन, तपाईँकोमा पनि पुगेको थियो अरे। अनि के भएको थियो कथाहरू अलिकति भनिदिनुहोस् न, किनभने अब ट्रेलर नै आइसक्यो, सायद रिलिज डेट सर्दैन होला।
त्यो त्यस्तो खासै होइन। अब तिनवटा फिल्म एकैचोटि आउँदाखेरि अलिकति व्यापारमा केही होला कि भनेर चाहिँ हलहरूले चाहिँ, किनकि लिमिटेड हल छ, मुभिजहरू यो वर्ष धेरै नै बनेको छन् र 82 सालमा पनि अझै बन्ने क्रममै छ, अझै रिलिज हुने क्रममा धेरै नै छ होइन। अब त्यही क्रममा चाहिँ अब एकै हप्ता तिनवटा मुभी तपाईँको चाहिँ भएको भएर चाहिँ अलिकति सोचमा केही गाह्रो कल माथि होला कि व्यापारमा पनि भनेर चाहिँ हलहरूले नै सोच दिन नसक्ने भन्ने हिसाबले चाहिँ सार्नुहोस् भन्नुभएको थियो होइन। अब त्यसमा चाहिँ अब डेट अनाउन्स भइसकेको छ, सर्नको लागि चाहिँ मै मात्र किन सर्नु छ, अरू पनि छन् फिल्महरू, उहाँहरू सर्दा पनि भइहाल्यो भनेर चाहिँ त्यति हो कुरा त, त्यही नै भयो हो। अरू के छ भन्नुहोस्?
हस्, अरू प्रश्न कसैको?
हजुर। ए
ए मलाई भने ल, मेरो प्रश्न चाहिँ एउटा मात्रै छ, सिङ्गल महेश त्रिपाठीज्यूलाई। उहाँको एकै दिन दुईटा चलचित्र आउँदैछ, तपाईँलाई चाहिँ
हो, यता बिचमा आएर बोलिदिनु पर्यो।
पनि निन्द्रा नलागेर हामी धेरै सुन्छौँ, तपाईँलाई चाहिँ दुईटा चलचित्र रिलिज हुँदै गर्दा कस्तो भइरहेछ अलिकति यहाँ?
दुइटै हातमा लड्डु, दुइटै हातमा लड्डु त हो नि, होइन? अब
माइक माइक।
एकदम होइन, खुसी छु। अब दुइटै फिल्म अब जुन हलमा गए पनि आफ्नै फिल्म देख्न पाउँछु होइन, त्यसले गर्दा खुसी छु। एउटा यत्रो समयपछि दुईवटा फिल्म एकैचोटि आउनु पनि राम्रै कुरा हो जस्तो लाग्छ होइन। अब अनि फेरि अर्को कुरा, दुइटै फिल्म एकदमै राम्रो बनिरहेछन्। अहिले भर्खरै ट्रेलर हेरिसक्यौँ हामीले, फेरि रेशम फिलिलीको सशक्त छ अनि दर्शकको माया अपार पाउँछ भन्ने विश्वास छ। हाम्रो अब एज अ कलाकारको रूपमा हामीले आफ्नो तर्फबाट मिहिनेत गर्ने जति सक्छौँ गर्ने कुरा अब गरिसकेका छौँ। अब हाम्रो हातको कुरा भनेको कलाकारिता नै हो होइन। सो त्यही नै हो, खास विशेष अरू धेरै कुरा त छैन। धन्यवाद।
निर्देशकज्यूलाई एउटा धेरैजनाबाट यो जिज्ञासा आएको कुरो छ, यो जुन धरहरा छ नि, हाम्रो रेशम फिलिली रिलिज भएको वैशाख 11 गते 12 गते भूकम्प गएर भर्खर भत्किएको थियो, यहाँ अहिले धरहरा राख्नुको चाहिँ के हो भन्ने कुरा आएको छ।
फेरि भत्किन्छ भनेर।
त्यो भुइँचालोसँग त्यसको केही सम्बन्ध छैन। यो चाहिँ अब नेपालको एउटा आइकनिक केही देखाउनु भन्ने थियो, त्यसमा अब नजिक धरहरा थियो, त्यसैको फोटो खिच्यो, त्यो भएको। त्यस्तो भूकम्पसँग जोड्नु पनि केही पनि छैन धरहरा।
ए अघि हाम्रो अनुपजीको त्यो प्रश्नको तपाईँलाई चाहिँ जुन चाहिँ यो डेट सार्नेवाला थियो होइन, तपाईँले त्यो बुझ्न खोज्नु भएको चाहिँ के थियो ठ्याक्कै भन्नुहोस् त।
होइन, कति दबाब के कतिको
दबाब भन्दा दबाब त त्यस्तो केही पनि थिएन हेर्नुहोस् होइन। मलाई अब त्यो रिलिज बोकिसकेपछि म अरूको दबाबमा आएर चेन्ज गर्ने चाहिँ म गर्दिनँ हेर्नुहोस् त्यसरी चाहिँ होइन। अनि अर्को चिज चाहिँ त्यही हो कि अब कहीँ कहीँबाट चाहिँ मैले हल्ला सुनेको थिएँ, यहाँसम्म कि हाम्रै डिस्ट्रिब्युटरबाट पनि मैले सुनेको थिएँ कि डेट सर्या जस्तो कुरा छ अरे हो भनेर पनि मैले सुनेको थिएँ होइन। अब यो अलिकति नेगेटिभ प्रचार पनि भइरहेको रहेछ होइन, त्यो भित्रभित्रै चाहिँ रेशम फिलिली सर्यो भन्ने चाहिँ हाम्रो फिल्म सरेको छैन र यो जसले गरिराख्नु भएको छ यो चाहिँ नगरिदिनु होला। एउटा चाहिँ अलिकति हेल्दी कम्पिटिसनमा बिलिभ गरौँ होइन, एकअर्कालाई बरु सपोर्ट गरेर जाँदा हुन्छ, तर एकअर्काको खुट्टा तानेर त माथि लाग्ने त कसैले पनि हुँदैन हेर्नुहोस्। किनकि मेरो खुट्टा तानिन्छ भने त म पनि तान्न लाग्छु नि त होइन। एउटा हेल्दी कम्पिटिसन गरौँ, एकअर्कालाई सपोर्ट गरौँ। यो पनि भन्न चाहन्छु कि त्यो फागुन 14 गते हाम्रो महाशिवरात्रिको दिन 3टा मुभी छ होइन। दर्शकहरूलाई म यति पनि भन्छु कि आउनुहोस्, रेशम फिलिली पनि हेर्नुहोस्, लासरनम पनि हेर्नुहोस्, मायावी पनि हेर्नुहोस्, तिनटै हाम्रै नेपाली मुभी हो। अलिकति हामीले चाहिँ माया देखाउँ यो फिल्म इन्डस्ट्रिजलाई पनि, सबैलाई सपोर्ट गरौँ नै भन्न चाहन्छु म।
हजुर। हजुर। अब रेशम क्यारेक्टर मैले बारम्बार भनिरहेको छु, एउटा मेरो सोलको पार्ट हो होइन, तर अब सोलसँग कसरी डिस्कनेक्ट होइन्छ त एउटा ह्युमन बिङ होइन। सो त्यही भएर रेशमलाई मैले अहिलेसम्म पनि त्यो क्यारेक्टर छोड्नु सकिनँ र त्यही नै होला रिफ्लेक्ट भएको स्क्रिनमा। हजुर, आत्मा मान्छ। हजुर।
ओके, सो कामेश्वरजीलाई मेरो प्रश्न।
कता हुनुहुन्छ? हजुर हजुर, हेलो।
जसरी डायलगमा don't touch my milk छ होइन, केही टाइम अगाडि don't touch my फेसको व्यापारमा पनि लाग्नु भएको थियो तपाईँ होइन, त्यो व्यवसाय के भइरहेछ त्यो पनि बुझौँ न।
म्याम, म खासमा कस्तो भनेदेखि प्रेजेन्ट कन्टिन्युअस टेन्समा बाँच्ने मान्छे हो। अहिले त्यो छोडिदिनुहोस्, यो हेर्नुहोस्।
सो कामेश्वर चौरासियालाई चाहिँ हुन्छ नि सुहाउँदो क्यारेक्टर चाहिँ रेशम फिलिली टिमले मात्र दिइरह हो, तपाईँलाई के लाग्छ?
मेरो अर्को फिल्म हेर्नु भएको छैन तपाईँ?
त्यहाँ चाहिँ तर तपाईँको जुन यो क्यारेक्टर छ नि त्यो चाहिँ दर्शकले अझ बढी रुचाउनु भएको छ नि त।
किनकि यो धेरै मतलब कि धेरै नेपालीमा यो क्यारेक्टर छ जहाँसम्म मलाई लाग्छ। यो नेपालीहरू प्राय मतलब कि हामीले जति पनि नेपाली छौँ, जहाँ पनि छौँ, जे पनि छौँ, प्रत्येकमा एउटा हरिया छ, प्रत्येकमा एउटा रेशम छ र प्रत्येक दुईजनामा फिलिली भइरहन्छ। यस्तो कुरा हो।
ओके, सो अब चाहिँ मेकर्सलाई मेरो क्वेसन, अब विनयजीले के
Thank you ma'am.